यो पटक उम्मेदवारीको मुख्य कुरा राष्ट्रिय सङ्कटमा मैले खेल्नुपर्ने भूमिका खेल्नका लागि संविधान आज फालिएको छ, निष्क्रिय छ वा मूर्छित छ जे भन्नुहोस्, त्यो संविधानलाई बिउजाएर क्रियाशील बनाउनु छ। ठुलो त्याग र बलिदानबाट प्राप्त भएको संविधानको रक्षा गर्नु छ। यो राष्ट्र सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। राष्ट्रियता सङ्कटमा परेको बेला मैले आफ्नो ठाउँबाट भूमिका खेलेर राष्ट्रलाई बचाउनेमा एउटा इट्टा थप्नु छ। देशको आर्थिक विकास र समुन्नतिका लागि मैले आफ्नो ठाउँबाट राष्ट्रलाई योगदान गर्नु छ। यी राष्ट्रिय कार्यभारहरू हुन् भने जिल्लामा विकास निर्माण र पूर्वाधारका कतिपय अधुरा कामहरू छन्, त्यसलाई पुरा गर्नु छ। र गरिबी नभएको रुकुम, बेरोजगारविहीन रुकुम र विभेदरहित रुकुम निर्माण गर्ने मेरो सपना छ र योजना छ, त्यसलाई पुरा गर्नका लागि म उम्मेदवार भएको छु। हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीका बहुसङ्ख्यक उम्मेदवारहरू नयाँ पुस्ताबाट दिएका छौँ। जेनजीहरू पनि हुनुहुन्छ र नयाँ पुस्ताका उम्मेदवार नै बहुसङ्ख्यक हुनुहुन्छ। त्यसमध्ये पुरानो पुस्ताको भनिने म एकजना छु। यो निर्वाचनको सन्दर्भको कुरा गर्दाखेरि रुकुमबाट धेरै सबै पालिकाहरूबाट मलाई फोनमा सबैले उम्मेदवारीको लागि आग्रह गर्नुभयो। उम्मेदवारी जसरी पनि दिनुपर्छ र हाम्रो कामबाट भाग्न पाइँदैन है भनेर मलाई खबरदारी गर्नुभयो। धेरैले भेटेर पनि भन्नुभयो, मेरो पार्टी होइन सबै पार्टीका साथीहरूले त्यो कुरा आग्रह गर्नुभयो। पहिलो कुरा। दोस्रो कुरा, मैले नयाँ पुस्तालाई हस्तान्तरण गर्न खोजेको थिएँ। नयाँ पुस्ताका साथीहरूले पनि होइन, अहिले हामी हुँदैन, तपाईँ नै जानुपर्छ र यहाँका अधुरा धेरै कामहरू पुरा गर्नु छ, राष्ट्रिय रूपमा एउटा पहुँच स्थापना गर्नु छ, राष्ट्रिय सङ्कट समाधान गर्नु छ, त्यस कारणले तपाईँकै भूमिका महत्त्वपूर्ण हुन्छ भनेर उहाँहरूले मलाई यो कुरामा अलिकति दबाब पनि दिनुभयो। र यी तमाम कारणहरूबाट र रुकुमका सबै पार्टीहरूलाई समायोजन गरेर अथवा समन्वय गरेर भनौँ, समन्वय गरेर उहाँहरूलाई साथमा राखेर रुकुमको विकास, मैले भन्ने गरेको छु, गरिब रहित, बेरोजगार रहित, विभेद रहित रुकुम बनाउने जो सपना र योजना छ, त्यो योजनालाई पुरा गर्नका लागि विगतमा हामीले जसरी पूर्वाधारको अवस्था जो थिएन, यहाँ हामीलाई उपलब्ध थिएन, त्यो गराउन सबै पार्टीलाई मैले साथमा लिएर रुकुम एकीकृत विकास योजनाबाट सुरु गरेका थियौँ। आज पनि नयाँ चरणमा रुकुमलाई अगाडि बढाउनका लागि सबै पार्टीहरूको समन्वय गर्नुपर्ने आवश्यकता पनि भएको कारणले र सबै मतदाताको साझा माग पनि भएको कारणले म उम्मेदवार भएको हुँ। र म बाहेकका अरू धेरै जसो हाम्रा उम्मेदवारहरू एकदमै युवा हुनुहुन्छ। युवा पुस्तामा हस्तान्तरण भनेको देशभरिबाट हेर्ने हो, हामीले युवा पुस्तालाई दिएका छौँ। र पार्टीको कुरा तपाईँले हेर्नुभयो भने युवाहरू पार्टीको अध्यक्ष मण्डलमा हुनुहुन्छ र अध्यक्ष हुनुहुन्छ सन्तोष परियार मेरो पार्टीको अध्यक्ष हो। र त्यस कारणले युवा पुस्ताहरूलाई हामीले पार्टी हस्तान्तरण गरेका छौँ, निर्माण त्यो प्रक्रियाले गरेका छौँ, हस्तान्तरण गर्ने प्रक्रियाकै एउटा चरणमा हामी छौँ। त्यसकारण उम्मेदवार त 165 क्षेत्रमध्येबाट गर्दाखेरि एउटा क्षेत्रमा म उठेको, अरू तपाईँले सबै क्षेत्रमा हेर्नु सबै युवाहरू हुनुहुन्छ। समृद्ध रुकुम र एउटा समानतायुक्त रुकुम बनाउनका लागि हाम्रा आधारहरू भनेका हाम्रा प्राकृतिक स्रोत साधनहरू हो। प्राकृतिक स्रोत साधनहरूसित हामीसित दुईटा नदीहरू छ, हामीसँग पर्याप्त जङ्गल छ, हामीसित उर्वर जमिन छ, हामीसित खोलाहरू छन्, हामीसित पर्यटकीय त्यस्ता क्षेत्रहरू छन्। यी कुराहरूलाई प्रयोग गरेर हामीले पर्याप्त रोजगारी सृष्टि गर्न सक्छौँ। र हामीले केही युवा केन्द्रित पूर्वाधारको कुरा मैले गरेको छु। क्रिकेट मैदानहरू, फुटबल मैदानहरू बनाएर त्यसबाट युवाहरूलाई त्यो क्षेत्रमा अगाडि बढाउन सकिन्छ। आजको नृत्य र सङ्गीत अर्को महत्त्वपूर्ण क्षेत्र हो। नृत्य र सङ्गीतबाट पनि कतिपय मान्छेहरूको एउटा क्षमतालाई वृद्धि गरेर एउटा राष्ट्रिय प्रतिस्पर्धामा अगाडि बढाउन सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, अबको नयाँ पुस्तालाई IT र एआईको प्रविधिको ज्ञान र क्षमतायुक्त बनाएर त्यसबाटै रोजगार र स्वरोजगार बनाउन सकिने एउटा विधि छ। त्यसको लागि IT training सेन्टरको कुरा मैले गरेको छु। यी कुराहरू मार्फत हामीले रोजगारी सृष्टि गर्न सक्छौँ र रुकुममा पर्याप्त मात्रामा हामीसित साधन स्रोत छ र युवा जनशक्ति पनि छ। यो युवा जनशक्ति र साधन स्रोतलाई जोड्यो भने हामीले आर्थिक रूपमा एउटा नयाँ प्रगति गर्न सक्छौँ। यसको आधार यही हो। हामीसित दुईटा नदीहरू छ, ठुलीभेरी र सानीभेरी, दुईटा नदीहरू छ।
दुईटा नदीहरूमा दर्जनौँ हाइड्रो पावर प्रोजेक्टहरू अगाडि बढ्नेवाला छन्। म ऊर्जा मन्त्री हुँदाखेरि यतातिर लगानीकर्तालाई मैले आकर्षित गरेको छु, सरकारी योजनाहरू यहाँ राखेर त्यसको वातावरण बनाएको छु। अब त्यो प्रक्रियामा अगाडि बढेका छन्। अब दर्जनौँ आयोजनाहरू बढ्दै जाँदा हजारौँ हजारले रोजगारी पाउनेछन्, होइन? विविध खालका रोजगारी, दक्ष अध्यक्ष सबै रोजगारीहरू पाउनेवाला छन्। त्यो रोजगारीको एउटा अवस्था, पढे लेखेकाहरूलाई, इन्जिनियरहरूलाई पनि रोजगारी हुनेछ, होइन? टिप्पर चलाउनेहरूलाई पनि रोजगारी हुनेछ, डोजर चलाउनेलाई पनि रोजगारी हुनेछ र मेसिन जोड्नेहरूलाई पनि रोजगारी हुनेछ, ढुङ्गा गिट्टी बनाउनेलाई पनि रोजगारी हुनेछ, तिनलाई आपूर्ति गर्नेहरूलाई पनि रोजगारी हुनेछ। त्यस कारणले यी खरबौँको लगानी यहाँ हुँदैछ। खरबौँको लगानी हुँदै गर्दा यहाँको जनताले एउटा राम्रो रोजगारी प्राप्त गर्न सक्नेछन्। यो एउटा क्षेत्र छ। पर्यटन क्षेत्र छ, हाम्रा धेरै धार्मिक पर्यटकहरू छन्, पर्यटन क्षेत्रहरू छन्, हाम्रा प्राकृतिक पर्यटन क्षेत्रहरू छन्, हाम्रा साहसिक पर्यटन क्षेत्रहरू छन्। तिनलाई थोरै व्यवस्थापन गरेर परिचालन गर्न सक्दा पर्यटनबाट पनि ठुलो हामीले रोजगारी सृष्टि गर्न सक्छौँ। मध्य पहाडी तपाईँले हेर्नुभएको छ, अत्यन्त सुन्दर भूगोलबाट गइराखेको छ। त्यहाँ हामी पर्यटनका र होटल व्यवसायका राम्रा कुराहरूलाई अगाडि बढाउन सक्नेछौँ। राप्ती लोकमार्गले उत्तर दक्षिण यसले मतलब अगाडि बढेको छ। भेरी कोरिडोर साइडबाट पूर्वी के अरे उत्तर पश्चिम साइडबाट भेरी कोरिडोर बढेको छ। यिनी सबैलाई प्रयोग गरेर हामीले यहाँको रोजगारी सृष्टि गर्न सक्ने हाम्रा धेरै आधारहरू छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी हामीले गठन गर्ने र चुनावको प्रक्रिया बढ्ने सँगसँगै भयो। त्यस कारणले हामीलाई एकदम छोटो समयमा हामी अगाडि बढेका छौँ। अहिले पनि हामीसित 75वटा उम्मेदवारहरू हुनुहुन्छ देशैभरि। त्यसमध्येको हाम्रो एक दर्जनभन्दा बढी उम्मेदवारहरूको राम्रो प्रतिस्पर्धाको अवस्थामा हुनुहुन्छ र त्यसमध्येका हामीले केही सिटहरू प्रत्यक्षमा हामी जित्दैछौँ र हामीले 4 देखि 5 लाखसम्मको हामीले अहिले समानुपातिक मत प्राप्त गर्ने हामीले एउटा योजना हामीसित छ र त्यो अनुसार हामीले मत प्राप्त गर्दैछौँ। अहिलेको हाम्रो लक्ष्य, यो चरणमा हाम्रो लक्ष्य भनेको के हो भने राष्ट्रिय पार्टी बनाउने हो। हामी राष्ट्रिय पार्टी बनाउँछौँ। राष्ट्रिय पार्टी बनाउँदा हामीले हाम्रा एजेन्डाहरू, समृद्धिका एजेन्डा, सुशासनका एजेन्डा, राष्ट्र निर्माणका एजेन्डालाई हामी सदनमा प्रस्तुत गर्न सक्छौँ र जनताका आवाजलाई बुलन्द गर्न सक्छौँ। र आगामी 5 वर्षभित्र हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टी यो एउटा वामपन्थी पार्टी हो, यो एउटा प्रगतिशील पार्टी हो। त्यस कारणले यो पार्टीको धेरै स्पेस छ, धेरै स्पेस छ। यो पार्टीमा धेरैतिरबाट मान्छेहरूको एउटा वैचारिक रूपले, राजनैतिक रूपले यो पार्टीमा समावेश हुनेको एउटा लहर चल्ने छ र यो प्रतिस्पर्धी पार्टी आगामी 5 वर्ष पछिल्लो पटक हुने चुनावमा यो पार्टी प्रतिस्पर्धी पार्टी बनाउने हाम्रो स्पष्ट लक्ष्य र योजना छ। त्यो लक्ष्य र योजनाका आधारमा हामीले पार्टी गठन गरेका हौँ र अहिलेको हाम्रो ठुलो, धेरै ठुलो ख्वाब छैन, ठुलो लक्ष्य छैन। राष्ट्रिय पार्टी बनाउने मात्रै लक्ष्य हामीले राखेका छौँ। त्यो आधारमा टेकेर हामीले यसलाई प्रतिस्पर्धी पार्टीमा पुर्याउनेछौँ। होइन, अनि रुकुमेली जनताले जनार्दनले काम गर्छ कि गर्दैन भनेर कसैले भनिदिनु पर्दैन। जनताले आफै मूल्याङ्कन गर्छ र जनतालाई थाहा छ। त्यो कुरा अहिलेसम्म गरेका कामको परिणामले थाहा छ क्या। परिणामले नै जनार्दनले पुष्टि गरिसकेपछि अब जनार्दनले यहाँ काम गर्छ कि गर्दैन भनेर कसैले प्रश्न उठाएर जनता भ्रमित हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब गर्ने कामहरूको कुरा मैले अघि बताएँ, होइन, अघि बताएको पनि छु। एउटा जो सपना छ, जो एउटा योजना छ, त्यसलाई पुरा गर्ने हो। किनभने मैले मेरो राजनीतिको धेरै अब लामो समय मैले राजनीति नगर्ने पनि भनेको छु। यो अवधिमा मैले त्यो सपना, होइन, गरिब मुक्त रुकुम, बेरोजगार मुक्त रुकुम, होइन, विभेद मुक्त रुकुम बनाउने एउटा अभियानलाई नयाँ उचाइमा उठाएँ भने त्यो कुराले देश निर्माणमा योगदान गर्नेछ। रुकुमको त एउटा प्रगति हुन्छ हुन्छ नै, देश निर्माणमा प्रगति गर्नेछ। त्यसकारणले यो अर्को मेरो मुख्य लक्ष्य हो। मैले जनताको प्रतिनिधि भइसकेपछि काम गर्ने जनताको हो र यो जनताको काम गर्दा सबै राजनीतिक पार्टीलाई पनि मिलाउनु पर्छ। ती सबै पार्टीलाई मिलाउने भूमिका पनि मेरो रहन्छ। त्यसकारण राष्ट्रिय कार्यभार पनि छ, मैले अघि भनेको छु, राष्ट्रिय कार्यभार पनि छ। राष्ट्रको रक्षा गर्ने, संविधानको पुनर्बहाली गर्ने, राष्ट्रको समृद्धिमा आफ्नो योगदान गर्ने कामहरू पनि छन्। यी सबै कामहरू मैले गर्नेछु र म 13 वर्षको उमेरदेखि, 14 वर्षको उमेरदेखि रुकुमको राजनीतिमा सक्रिय छु र 50देखि जनयुद्धको अवधिभरि म जिल्लाभन्दा बाहिर थिएँ, होइन। महाकालीदेखि पूर्व के अरे नारायणी नदीसम्मको तीरसम्म मेरो कार्यक्षेत्र थियो। रुकुममा मैले साङ्गठनिक रूपले अथवा अन्य हिसाबले म त्यति सहभागी हुन पाइनँ र त्यसपछि 63मा अन्तरिम संसद भएपछि र 64मा म प्रत्यक्ष निर्वाचित भएपछि म हर समय जनताको साथमा छु। चाहे भूकम्पको बेलामा जनताको काम गरेर होस्, चाहे कोभिडमा जनतालाई बचाउने कुरा गरेर होस्, चाहे दुर्घटनाको बेलामा त्यहाँ आफ्नो भूमिका खेलेर होस्, चाहे बिरामी पर्दा भूमिका खेलेर होस्, जनताकै साथमा म छु। त्यस कारणले जनताबाट एकछिन पनि म पर छैन। मेरो मनमा जनता मात्रै छ जनताको मनमा जनार्दन पनि छ। त्यसकारणले म आफ्नो क्षेत्रबाट कहीँ विचलित छैन। विचलित भएकाहरूले, आफ्नो क्षेत्र बनाउन नसक्नेहरूले, विचलित भएकाहरूले होइन जनतालाई भ्रमित दिनका लागि अनेक भ्रमहरू छर्दैछन्। ती भ्रमहरू गलत साबित हुँदैछन् दिनदिनै। शहीद परिवारको सिङ्गो संस्था नै यो पार्टीसँग छ। शहीद सन्तति फाउन्डेसन शहीद परिवारको मुख्य संस्था हो त्यो, उहाँ नै उत्तराधिकारी हो होइन। सन्दीप पुन त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले हाम्रो उम्मेदवार हो। जटिल कार्की हाम्रो उम्मेदवार हो। नवीन पोखरेल लगायतका तमाम अहिले पूर्वमा हाम्रो पौडेल हुनुहुन्छ, उहाँ हाम्रो उम्मेदवार हो। शहीद परिवारकै धेरै उम्मेदवार हुनुहुन्छ। शहीद परिवारहरूले नै अरे शहीदका सन्ततिहरू नै यो पार्टीका उम्मेदवार भएर यो पार्टीका मुख्य केन्द्रीय सदस्यहरू भएर अगाडि बढिरहेको अवस्था छ। त्यसकारणले शहीद परिवारहरूलाई भ्रमित गरेर आफ्नो राजनैतिक दुनो सोझ्याउनेहरू त होलान्, तर त्यो भ्रम एकछिनको तुवालो मात्रै हो। शहीद परिवारको आवश्यकता, शहीदहरूको सपना, घाइते योद्धाहरूको मतलब सपना, बेपत्ता योद्धाहरूको सपनालाई पुरा गर्ने प्रतिबद्धता सहित यो पार्टी निर्माण भएको छ। नेपाली पार्टीको कुरा गर्नु भने त्यो प्रतिबद्धता त्यो पार्टीको कुनै पनि घोषणापत्रमा छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। भएको भए सायद शहीद परिवारका छोराछोरीसित प्रतिस्पर्धा गर्न त्यो पार्टीको संयोजक आउनु पनि हुने थिएन होला। त्यसले पनि पुष्टि गर्छ शहीद परिवारहरूलाई भ्रम दिने कुरा मात्रै हो। यो भ्रममा कोही पनि नपर्न र जनार्दन जनताकै साथमा छ, जनताकोबाट कहिले टाढा भएको छैन। विभिन्न ठाउँमा चार्दै हिँड्नेहरूले, विभिन्न ढङ्गले मतलब एउटा निर्वाचन क्षेत्रमा टिकि नसक्नेहरूले लगाउने आरोपसित मलाई कोही सरोकार छैन। जनताले लाउने हरेक आरोप छन् भने म त्यसको के अरे जवाब दिन म तयार छु। अरूको आरोपको मैले जवाब दिन जरुरी पनि छैन। रुकुमको विकास जनार्दनले गरी गरेन प्रश्न होइन। रुकुमको लागि 64मा म उम्मेदवार हुँदै गर्दा, 63मा अन्तरिम संसद हुँदा रुकुमको अवस्था के थियो तपाईँले आज मूल्याङ्कन गर्न सक्नुहुन्छ। पूर्वाधारका हिसाबले के थियो, सडक सञ्जालको अवस्था के थियो, खानेपानीको अवस्था के थियो, विद्यालय भवनको अवस्था के थियो, स्वास्थ्य भवनको अवस्था के थियो, तमाम कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। एक मैले 64मा आएर 63बाटै सुरु गरेको अभियान 64मै आएर होइन दर्जनौँ डोजरहरू ल्याएर यहाँका सडक निर्माण गर्ने प्रक्रिया जे सुरु भए र हेलिकप्टरले डोजरहरू समेत बोकेर उल्टो दिशाबाट बाटो खन्ने प्रक्रिया जे सुरु भए, त्यो एउटा अभियानको रूपमा चल्यो र आज हरेक टोल टोलमा सडक सञ्जाल विस्तारित छ। उज्यालो रुकुम भनेर घोषणा गरेर होइन मिनी हाइड्रोहरू बनाउने प्रक्रियाबाट 38वटा मिनी हाइड्रो बनाएर जे गाउँ गाउँ उज्यालो बनाउने अभियान सुरु गरियो, त्यो अभियान पछि म ऊर्जा मन्त्री भएपछि उज्यालो नेपालमा बदलेर त्यति बेला केन्द्रीय लाइन पनि यहाँ ल्याएर आज जोडिएको छ। त्यो अर्को उपलब्धिको रूपमा त्यहीँ रहेको छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा आज पालिकामा भएका अस्पताल, आज जिल्लामा भएका अस्पताल, आज एउटा तेस्रो केन्द्र सुर्खेत, जुम्ला र चौरजारीलाई एउटा अर्को केन्द्र मानेर चौरजारीमा भइरहेको स्वास्थ्य केन्द्रहरू, अस्पतालहरूको त्यहाँ मेडिकल कलेज बनाउन भएर सुरु गरेका पूर्वाधारहरू तपाईँले हेर्नुभयो भने यी विकास निर्माणहरू कसरी भए, कसले नेतृत्व गर्यो जिल्लाको भन्दा मैले त्यो श्रेय व्यक्तिगत रूपमा लिन चाहँदैन। मैले भन्ने के गरेको छु भने जनताले मतको भारी बोकाए, मलाई माया गरे, समर्थन गरे, मतको भारी बोकाएर जनताले मलाई काम लाएपछि मैले काम गरेँ, होइन मैले अगुवाई गरेँ। यो त जनताले गरे हो नि त, मैले गरे किन भन्नु पऱ्यो, मैले जनताले गरेको हो। त्यसकारणले यो जनताको तागतमा हो। जनताले कसलाई खटाएका थिए काममा भन्दा जनार्दनलाई। जनताको कामदार को थियो? जनार्दन है। कुरा त्यति हो। मैले उम्मेदवारी दिँदैन, आउँदैन भन्ने हल्ला पिटाइएको रहेछ। मैले अघि भने धेरैले मलाई माग गर्नुभयो, म उम्मेदवार दिन आएँ। त्यो दिनदेखि एउटा उत्साह मतदातामा मैले देखेको छु। जब म गाउँ गाउँमा गएँ, चौजारी हुँदै म सबै गाउँहरूमा पुगेँ, जनतामा एउटा उत्साह व्यापक रूपमा मैले पाएको छु र जनताको समर्थन मैले पाएको छु। कतिपय साथीहरूलाई कार्यक्रममा आउन नदिने, थुनछेक गर्ने, बाटो छेक्ने, गुमरा छेक्ने पनि गरेको भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। हुन त हामीलाई पनि एक ठाउँमा ढुङ्गै हालेर छेक्ने प्रयत्न गरियो। त्यसकारणले ती छेके पनि उहाँहरूले फोन गरेर सन्देश पठाइरहनु चाहिँ हामी मत हाल्ने हो है तपाईँहरूलाई भन्नुभएको छ र आउन नपाउनु हुनेहरूले पनि मत हाल्ने कुरा छ। त्यस कारणले यहाँहरूले मत दिनुहुनेछ, किनभने हाम्रो समृद्धिको लागि हो, हाम्रो विकासको लागि हो। यो जित जनताको जित हो। जनार्दनले जित्ने भने जनताले जित्ने हो, यहाँको विकासले जित्ने हो, यहाँको समृद्धिले जित्ने हो, केवल जनार्दनले जित्ने होइन। यो जित भनेको यहाँका सबै राजनीतिक पार्टीहरूको हो। त्यस कारणले सबै पार्टीमा आबद्ध भएका साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा भोट खुलेको आँखामा मतदान गरेर होइन जनार्दन शर्मालाई मतदान गर्नुहुनेछ भन्ने म विनम्र आग्रह गर्न चाहन्छु।